www.majjakotv.com रमाइलो छ। के अनमोल केसी अवार्डको लागि लोभी भएकै हुन् त? तर आजकल अवार्डमा सहभागी कसैलाई खाली हात पठाइँदैन नि, तपाईलाई थाहा छ नि। सम्झना बिर्सनमा पूजा शर्माको यस्तो लुक्स, खासमा कस्तो छ त उनको रोल? फिल्म रिलिज नभइकनै निकिताको यस्तो तारिफ, विराटसँगको जोडी कति सुहायो। 2 वर्षको प्रेमपछि नायिका ऋचा शर्माले गर्दैछन् बिहे, हुँदैछ यही शनिबार। चपली हाइटमा यति डर लाग्दा अर्पण थापा। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदा आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेको छु र मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेट्सहरू हेर्नको लागि तपाईले मजाको टिभीलाई सब्स्क्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। नायक अनमोल केसीलाई ब्याक टु ब्याक अवार्ड प्राप्त भइरहेको छ। केही दिन अघि मात्रै जापानमा आयोजित अवार्डमा पपुलर नायकको अवार्ड जितेका अनमोल केसीले अमेरिकामा भएको ग्लोबल नेपाली फिल्म अवार्डमा स्टार अफ the इयरको अवार्ड हात पारेका छन्। अनमोल जुन जुन अवार्ड कार्यक्रममा उपस्थित भएका छन् त्यहाँ त्यहाँ अवार्ड उचालेका नै छन्। जहाँ जहाँ अवार्ड उनलाई मिलेको छैन त्यहाँ त्यहाँ उपस्थित भएका छैनन्। अनमोललाई अवार्ड उचालिरहँदा आरोप समेत लाग्न थालेको छ कि उनी अवार्डको लागि नै कार्यक्रममा पुग्न थाले भनेर। अवार्डको लागि अनमोल लोभी भएको भनेर गसिप बन्न थालेपछि अनमोल प्रतिक्रिया दिँदै भन्छन्, लोभ गर्दैमा अवार्ड पाइन्छ भन्ने म मान्दिनँ। अवार्ड पाइयोस् भन्ने लोभ त धेरैलाई होला, तर लोभ गर्दैमा पाइने चिज होइन अवार्ड। अनमोल थप्छन्, मैले अवार्डलाई मलाई गरिएको सम्मानको रूपमा लिएको छु। हुन त आजकल अवार्ड कार्यक्रमहरूमा कोही पनि नदौरिउन् र कोही पनि नछुटुन् भन्नेको झैँ लाग्न थालेको छ, किनभने सहभागी सबैलाई केही न केही शीर्षकमा अवार्ड दिने नै गरिएको छ। जस्तो अमेरिकामै सम्पन्न ग्लोबल फिल्म अवार्डमा पनि सहभागी सबैलाई अवार्ड दिइएको छ। हामीले सदा झैँ भन्दै आएको यहाँ अवार्डमा सहभागी हुनेलाई खाली हात पठाइँदैन भन्ने झैँ भएको छ। अनमोल केसीलाई स्टार अफ the इयरले सम्मानित गरिँदा उनीसँगै सहभागी भएकी नायिका नम्रता श्रेष्ठलाई पनि स्टार अफ the इयरकै अवार्ड दिइएको छ। त्यसै गरेर अनमोलका पिता भुवन केसीलाई युग नायकको सम्मान दिँदै अवार्ड दिइएको छ भने राजेश हमाल र शिव श्रेष्ठलाई क्रमशः महानायक र लोकनायकको सम्मान दिँदै अवार्ड दिएको हो। निकै लामो समयपछि महानायक राजेश हमाल, त्यस्तै गरेर भुवन केसी र शिव श्रेष्ठ तीनैजना सँगै स्टेजमा देखिएका थिए अमेरिकाको अवार्डमा। यी तीनैजनालाई अवार्ड दिएको छ आयोजकले। त्यस्तै गरेर अवार्डमा सहभागी भएकी दिपाश्री निरौलालाई पनि अवार्ड दिइएको छ। डिरेक्टर अफ the year अवार्डबाट दिपाश्री निरौला सम्मानित भइन् भने फिल्म अफ the इयरबाट छक्का पन्जा 3 चलचित्रले अवार्ड जित्न सफल भएको थियो। फिल्म शिरोमणि लाइफ टाइम अवार्डको सम्मानबाट वरिष्ठ अभिनेता, निर्देशक तथा निर्माता निर शाहलाई सम्मानित गरियो। त्यसै गरेर सङ्गीत महारथी सम्मानबाट शम्भुजित बास्कोटा सम्मानित भए। गायिका अन्जु पन्थलाई भने वर्षकै उत्कृष्ट गायिकाको अवार्ड प्रदान गरिएको छ। त्यसै गरेर अवार्डमा सहभागी नायिकाहरू वर्षा राउत र दीपिका प्रसाईलाई पनि खाली हात पठाइएन। जुरी अवार्डबाट नायिका वर्षा राउत र दीपिका प्रसाई सम्मानित भयो भने निर्देशक दिवाकर भट्टराईलाई जुरी अवार्ड प्राप्त गर्न सफल भए र दिवाकर भट्टराई नायिका दीपिका प्रसाईका श्रीमान हुन्। ग्लोबल नेपाली फिल्म डायस्पोरा अवार्डबाट निर्देशक सुरज सुब्बा नाल्बो, त्यसै गरेर नायिका पूजा चन्द र नेपाली चलचित्र भैरेले अवार्ड जित्न सफल भएको छ। श्री गेहेन्द्र धिमाल स्मृति सम्मानबाट निर्देशक उज्जवल घिमिरेलाई सम्मानित गरिएको छ भने श्री रामकेशर बोगटी स्मृति सम्मानबाट नेपाल चलचित्र कलाकार संघका अध्यक्ष तथा नायक रविन्द्र खड्कालाई सम्मानित गरिएको छ। Supporting actor of the year award Vikrant बस्नेतले पाएका छन्। समाजका विभिन्न विधा र क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मानार्थ दिइने अभियान श्री अवार्ड कल्पना लिम्बू, दिनेश कार्की, अञ्जना गुरुङ र नारायण सुमनामीलाई दिइएको छ। यसरी अमेरिकामा सम्पन्न यो ग्लोबल नेपाली फिल्म अवार्ड 2019मा सहभागी प्राय सबैलाई समेट्ने गरी अवार्ड दिइएको छ।
नायिका पूजा शर्मा फिल्म सम्झना बिर्सनको छायाङ्कनका लागि भारतको सिलिगुडीमा छन्। यो फिल्मको छायाङ्कन केही दिनदेखि भारतको सिलिगुडीमा चलिरहेको छ। सिलिगुडी पछि सिनेमाको छायाङ्कन दार्जिलिङ र सिक्किममा हुने पनि बताइएको छ। सिनेमाको लागि करिब एक महिना पूजा भारतमा नै हुनेछन्। भारतको वेस्ट बेंगालका रमणीय स्थानहरूमा फिल्मको छायाङ्कन भइरहेको छ यतिबेला। चलचित्र सम्झना बिर्सनामा पूजा शर्माले सम्झनाको भूमिका निर्वाह गरेका छन्। उनले आफैले फेसबुकबाट सार्वजनिक गरेका तस्विरहरूमा उनी कतै लजालु र कतै रिसा अवतारमा देखिएकी छन्। पूजा पहेँलो रङको कुर्तामा रिसा गेटअपमा पनि छन्। उनका यी तस्बिरहरूले पनि सिनेमालाई लिएर उनको भूमिकाको बारेमा कौतूहलता प्रदान गरिदिएको छ दर्शकमाझ। यो सिनेमा सम्झना बिर्सनालाई निमेश प्रधानले निर्देशन गरिरहेका छन् भने निर्माण आदित्य प्रधान र रेबिका प्रधानले गरेका हुन्। आदित्य फिल्म्सको ब्यानरमा निर्माण भइरहेको यो सिनेमालाई शिव ढकालले खिचिरहेका छन्। चलचित्रमा पूजाको साथमा अभिनेता आकाश श्रेष्ठ, त्यसै गरेर सुनिल थापा, शिशिर राणा, मेनुका प्रधान, मदन भुजेल लगायतको अभिनय छ। साथै यो चलचित्रमा अर्की नायिका छुल्टिम गुरुङको पनि विशेष भूमिका रहेको छ। छुल्टिमको इन्ट्रीसँगै सिनेमा ट्रायङ्गुलर लभ स्टोरी हो कि भन्ने धेरैले अड्कलबाजी लगाएका छन्। सिनेमा युनिट भने सिनेमा दर्शकको लागि एउटा सरप्राइज प्याकेज भएको भनेर बताउँछ। पूजाको यो लुक्सले उनी फिल्ममा सामान्य युवतीको भूमिकामा देखिएका छिन् भन्ने अनुमान लगाउन भने सकिन्छ नै। यो चलचित्र सम्झना बिर्सनामा पनि पूजा र आकाशको जोडी पुनः एकपटक दोहोरिएको छ। यो जोडीलाई नेपाली चलचित्र नगरीमा निकै रुचाइएको छ। पूजा र आकाशले लगातार चलचित्रहरूमा काम गरिरहेका छन्। राम कहानी, पोइ पर्यो काले प्रदर्शन भइसकेका छन्। उनीहरूको चलचित्र भने पूजा र आकाशकै सम्हालिन्छ कहिले मन प्रदर्शनको तयारीमा रहेको छ। अभिनेत्री निकिता चाण्डक चलचित्र साङ्लो मार्फत दर्शकमाझ आउने तयारीमा छन्। यो फिल्म माघको 24 गतेबाट रिलिज हुँदैछ। फिल्म साङ्लोको चरीले काफल टिप्यो बोलको गीत रिलिज भइसकेको छ र यो गीतको भिडियो हेरेपछि दर्शकहरूले सबैभन्दा बढी तारिफ निकिताको गरेका छन्। निकिताको डान्स र पर्फर्मेन्सलाई दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिइरहेका छन्। उनलाई नायक विराज भट्टसँगको जोडी निकै सुहाएको भनेर पनि तारिफ मिलेको छ। सिनेमा रिलिज अघि नै कामको प्रशंसा भएपछि निकिता पनि निकै नै दङ्ग छिन्। निकितालाई दर्शकले साङ्लोको गीतमा हेरेपछि निकिताले मेहनत गरेर काम गरेको भन्दै प्रशंसा गरिरहेका छन्। उनलाई नेपाली चलचित्र क्षेत्रमा सम्भावना बोकेकी नायिका भनेर पनि धेरैले हेरेका छन्। अब चलचित्रले कस्तो गर्ने हो त्यो भने प्रदर्शनमा आएपछि नै थाहा होला। नेपाली फिल्ममा पूर्व मिस नेपालहरू कसैले पनि राम्रो उपस्थिति जनाउन सकेका छैनन्। अधिकांश मिस नेपालहरू सिनेमामा असफल भएका छन्। निकिता पनि यही सूचीमा पर्ने हुन् कि भन्ने चर्चा हुन्छ र निकिता यो कुरामा बढी नै सजग देखिएकी पनि छिन्। निकितालाई जुनसुकै हालतमा पनि सफल हुनु नै पर्नेछ सिनेमा इन्डस्ट्रीमा। त्यही भएर पनि उनले मेहनत पनि निकै नै गरेकी छिन् चलचित्रमा। तर पुरा चलचित्रमा उनको भूमिका कस्तो छ र उनले कस्तो काम गरेकी छिन् भन्ने चाहिँ अहिले नै भन्न सकिँदैन। तर निकिताले गीतबाट भने तारिफ राम्रो पाएकी नै छन्। अब चलचित्रबाट पनि तारिफ पाउन्, हाम्रो मजाको शुभकामना। तपाईलाई चाहिँ साङ्लो चलचित्रको यो गीत कस्तो लाग्यो? निकिता चाण्डकको काम कस्तो लाग्यो? आफ्नो विचार राख्न सक्नुहुनेछ कमेन्ट सेक्सनमा। नेपाली फिल्मकी अभिनेत्री रिचा शर्माले शनिबार बिहे गर्ने भएका छिन्। रिचा आफैले बिहेको मिति सार्वजनिक गर्दै आफूहरूलाई माया गर्ने सबैलाई धन्यवाद दिएकी छिन्। रिचा करिब 2 वर्षदेखि दिपेक्ष विक्रम राणाको प्रेममा थिइन्। दिपेक्ष विक्रम राणा ललितपुरको लाभे मलका म्यानेजर हुन्। दिपेक्ष र रिचाले मङ्सिर 21लाई बिहेको मिति तय गरेका हुन्। केही हप्ता अगाडि मात्र रिचाले बिहे अघिको ब्याचलर पार्टी आयोजना गरेकी थिइन्। उनको ब्याचलर पार्टीमा अभिनेत्री प्रियंका कार्की, त्यस्तै गरेर केकी अधिकारी र डिजाइनर शिवाङ्गी प्रधान लगायत सहभागी भएका थिए। रिचाको बिहे कहाँ र कसरी हुँदैछ भन्ने बारेमा भने बताइएको छैन। नायिका रिचा शर्मा यति बेला कमेडी च्याम्पियन नामक टिभी प्रोग्राममा व्यस्त छिन्। उनले सन्तोष पन्तको चलचित्र हिजो आजका कुरामा पनि अभिनय गरेका छिन्, जुन सिनेमाको यति बेला धमाधम सुटिङ चलिरहेको छ। वैवाहिक जीवनमा बाँधिन लागेकी नायिका रिचा शर्मालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। Happy married life ahead. अभिनेता अर्पण थापा चलचित्र चपली हाइट 3 मा भित्रिएका छन्। अर्पणको गेटअप पनि सार्वजनिक गरिएको छ। फिल्ममा उनको गेटअप डरलाग्दो छ।
चलचित्रमा अर्पण थापाको प्रवेश भएसँगै यो फिल्मको क्यारेक्टर अझै रोचक बनेको छ। सिनेमा कस्तो होला भनेर कौतूहलता समेत बढाएको छ। प्राय हरेक सिनेमामा फरक फरक क्यारेक्टरहरू निर्वाह गर्न रुचाउने अर्पणको यो सिनेमामा चाहिँ कस्तो भूमिका होला त भन्ने जिज्ञासा बढेको नै छ। चलचित्र चपली हाइट 3 को अहिले धमाधम सुटिङ चलिरहेको छ र फिल्मलाई निकेश खड्काले निर्देशन गरिरहेका छन्। चलचित्र चपली हाइट 3 मा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, त्यस्तै गरेर महेश त्रिपाठी लगायतको भूमिका रहेको छ। यो चलचित्र चैत्र 28 गतेबाट रिलिज हुँदैछ र यो सिनेमा चपली हाइट 3 प्रेमगीत 3 सँग जुझ्नेछ चैत्र 28 गतेबाट। थ्रिलर कथामा बनाइएको यो चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचिरहेका छन्। अर्जुन कुमार यो चलचित्र चपली हाइट 3 का निर्माता हुन्। मजाको टिभीको मजा मजाको अपडेट आजको लागि यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद छ। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै पुनः एकचोटि तपाईँलाई धन्यवाद। म अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।